हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ योनिम राई। आज पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अनि यतिखेर चाहिँ म सदा चाहिँ आफ्नो ड्युटी निस्किसकेँ, जाँदैछु यो उकालो बाटोमा। अनि हाम्रो चाहिँ अहिले बिहानभरिसम्म पनि पानी पऱ्यो क्या, ठुलो चाहिँ होइन, कोदो पानी परिरह्यो, कोदो पानी। बिचरा यहाँ हेर्नु न, बाइक यस्तो हुँदै गएछ चिप्लेर, यता गाडी। अनि अहिले भर्खरसम्म पानी परिरहेको थियो, अहिले चाहिँ हल्का फिसफिसाउँदैछ पनि, अनि घाम पनि लाग्दैछ, यताबाट कुहिरो नि आउँदैछ। के खालको मौसम हो यो यस्तो? हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला। अनि म पनि आज चाहिँ ठिक ठिकै छु। बिहानभरि सुतेँ, घाँटी दुखेर टाउको दुखेर मलाई चाहिँ अलिक सदा जस्तो सन्चो भएन। मलाई चिसो पऱ्यो कि मेरो घाँटीमा समस्या आइहाल्छ कि आजभोलि चाहिँ, त्यही भएर अब बिरामी छु भनेर सुत्ने पनि कुरा आएन साथीहरू, साह्रै पऱ्यो भने त सुत्नु पनि पऱ्यो। आज त अलिक त्यति साह्रो परेको छैन, सुत्दै भएर मात्रै जाँदैछु। कस्तो बोल्नै गाह्रो हुँदैछ कि। यहाँ हेर्नु न घाम, त्यति धेरै घाम त छैन, भर्खरै छ, र पनि यहाँ हेर्नु मलाई पसिना के भएको यो, यति धेरै पसिना आइरहेछ मलाई, थुक निल्नै गाह्रो हुन्छ हौ। छ्या, म त मेरो आयु खासै लामो छ जस्तो छैन साथीहरू, हिँड्दा सास बढ्छ उस्तै, पसिना आउँछ उस्तै, बिरामी हुन्छु उत्तिकै। छ्या, म त सबैको लागि बोझै भए जस्तो लाग्छ हौ। यो त अनुहारको मात्रै पसिना, जिउमा यत्तिकै पसिना बगिरहेछ। पहिला त मलाई यस्तो धेरै आउँथेन, आजभोलि खै के भयो, 2-3 महिना भयो यस्तो भएको मलाई। ओभरै पसिना आउँछ, ओभरै गर्मी हुन्छ, यत्तिकै सास बढ्छ, बोल्नै गाह्रो हुन्छ। अनि यसरी थुक निल्न पनि साह्रो पर्छ मलाई चाहिँ। अनि यो मौसम पानी पर्दाखेरि त चिसो हुन्छ नि त, अनि मौसम चिसो हुनसाथ मलाई चाहिँ घाँटीमा समस्या भइहाल्छ क्या। के गर्नु हो साथीहरू, के गर्नु हो, यति साह्रो रोगी भयो कि सबैको लागि बोझै भइसक्यो म त। त्यो भन्छ नि, वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान्छ भने जस्तो मलाई त्यही भएको हो। अरूले के सम्झिनुहुन्छ कति सम्झिनुहुन्छ, अरू बेला चाहिँ मलाई त्यस्तो लाग्दैन। जब म बिरामी हुन्छु अनि बिरामी भएपछि नसक्ने हुन्छ नि त, अनि खालि मलाई त्यही दिमागमा आउँछ नि, रुन मन लाग्छ नि। कोही पनि नभएको बेला त धेरै रुँदै सुत्दिन्छु म त। अनि कहिलेकाहीँ चाहिँ बिरामी भयो भने बुढोले पर्खिरहनुहुन्छ कि, कहिलेकाहीँ त्यो बिरामी हुँदा हुँदै कति धेरै डर लाग्छ मलाई आफैले आफैलाई। अनि बुढोलाई पर्खिन लाउँछु, के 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 गफ लाएर भुलाउनु त्यतिखेर मात्रै, नभए त एक्लै चाहिँ भयो भने त नि अब सधैँ साह्रै त भइँदैन नि त। कहिलेकाहीँ यसो आफूले सहन नसक्ने त भइरहेको हुन्छ नि त नि, त्यतिखेर सुतेको छ भने चाहिँ त्यही सम्झेर रुन्छु म त बेसरी। अनि कराउनुहुन्छ, रुयो कि क्या भन्ने कराउनुहुन्छ, छैन थाहा भइहाल्छ कि म रुको र नरुको, अनि कराउनुहुन्छ खालि आफैलाई के के सोच, कमजोर सोच, रुयो बस भन्दै कराउनुहुन्छ। के गर्नु, एक्लै भएपछि त मलाई त्यस्तै लाग्छ साथीहरू। तपाईँहरूलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन हौ? यो पसिनालाई के गर्नु, चुहेको चुहेकै गर्छ। यो अगाडि यसरी कुहिरो भागिरहेछ, मलाई यसरी पसिना आइरहेछ। म चाहिँ आइत पुग्न लागेँ, 9:51 भइसकेछ, 9:55मा बेल लाग्छ। धेरै आइपुग्यो, 53 भयो, अलिकति छिटो भयो।
कुदेँ नि त त्यहाँ परबाट। अब चाहिँ आइसकेँ, अब चाहिँ भरे भेटौँ। ल त साथीहरू, आज चाहिँ 4:30 भइसक्यो है। मिटिङ थियो थोरै, त्यही भएर ढिलो भयो। अरू बेला त्यतिखेर म घर पुगिसकेको हुन्थेँ, आज चाहिँ यहीँ छु, भर्खर निस्केको। अब चाहिँ जाने हो एक्लै लिन्टिङ लिन्टिङ। यताको नजाराहरू यस्ता छन्, खुलिरहेछ। बिहान चाहिँ पानी परेर झ्याउ भइरहेको थियो, त बेलुका राति पनि हुँदै आयो, शीतल पनि छ, घाम पनि अस्ताउँदै गयो। पानी आएको छैन आज चाहिँ, भरे पा आउँछ। फाइनल्ली साथीहरू, म चाहिँ घर आइसकेँ। अनि एकछिन घर आएर अघि कति 5 बजे, 5:05मा घर आइपुगेँ। अनि आएर एकछिन रेस्ट गरेँ कि। अनि यतिखेर चाहिँ 5:40 भइसक्यो। मम्मीहरू पनि खेताला जानुभएको रहेछ कोदो रोप्नु। म चाहिँ खाना तरकारी बनाउनु पर्यो, सन्चो छैन हौ साथीहरू, सन्चो छैन। यस्तो जिउ बोधो न बोधो, कस्तो जिउ दुखेर टाउको दुखिरहेछ क्या। अनि घाँटी त दुखिरहेकै छ, बोल्न मन लागेको छैन, जागर छैन, घाँटी दुखेर थुक निल्नु भएको छैन। सो अब चाहिँ म खाना बनाउन जान्छु। अब बनाउनै पर्यो, खानै पर्यो, खुवाउनै पर्यो, त्यस्तै हो साथीहरू। अब चाहिँ म गएँ, एकछिन आएर रेस्ट गरेँ। साथीहरू, म चाहिँ बाल्टी लिएर चारो दिन जानु पर्यो। यो चाहिँ फेरि अझ बुढो चाहिँ दाना स्याहार्दै हुनुहुन्छ, दानालाई मल लाउँदै हुनुहुन्छ। हिजो चाहिँ तल तल गऱ्यौँ नि त, यहाँ पनि थियो। यहाँ चाहिँ चित्राले बारिरहनु भएको थियो कि, निकाल्नु भयो आज। अब त लाउनु न होला सायद। साथीहरू, म चाहिँ खाना पकाउनु भनेर गएको, दाजुले पकाउँदै हुनुहुँदो रहेछ, त्यही भएर म चाहिँ सुँगुरलाई चारो दिएर आएको। साथीहरू, मैले चाहिँ यो भिडियो हिजोकै भिडियोमा जोडिरहेको छु, किनभने हिजो सकिनँ कि मैले भिडियो गर्ने। अनि सुँगुरलाई चारो दिइराखेँ, अनि आएर फेरि सुतेँ क्या, अनि खानासाना नखाइ सुतेँ। अनि अहिले पनि भर्खरै उठेको, 8 बज्न आँट्यो। गाह्रो छ हौ मलाई, यस्तो पुरै दुखेर के थुक निल्नु भएको छैन। हेर्नु न, यस्तो भएर चाहिँ यस्तो हुन्छ नि, मलाई यस्तो गाह्रो हुन्छ कि। पानी आइरहेको छ बाहिर, मौसममा देखाउँछु म तपाईँलाई। बाहिर यस्तो छ मौसम, पानी पर्दैछ। अनि म चाहिँ झ्यालबाट देखाएको है तपाईँलाई। पानी पनि फेरि कस्तो त ठुलो होइन क्या, अन्त सिम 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 लेकतिर पर्छ नि, त्यस्तै परिरहेको छ। अनि पुरै कुहिरो लागिरहेछ, धुम्म छ। बुढीमा भोक त लागिरहेछ, घाँटीले निल्नु दिँदैन। पानी थुक त निल्नु गाह्रो पर्छ, झन् भात त कस्तो। म त के भएको होला हौ यस्तो। अब जानै पर्यो स्कुल नि। हिजो पनि बिस्तारो गयो, आज पनि अब अलिक चाँडै जान्छु, बिस्तारै जान्छु। गाह्रो छ मलाई, आफ्नो ड्युटी त पुरा गर्नै पर्यो। अघि बिहान उठेर, अघि बिहान भन्दा पनि अघि नै उठ्नु त उठेको थिएँ, अनि उठेर तातो पानी तताएर मुख कुल्लाहरू गरेँ क्या, त्यस्तो तातो पानी र नुन पानीले यसरी घाँटी उयो गरेको, अनि अलिक सन्चो भए जस्तो, नभए त कस्तो गाह्रो हुन्छ कि। अनि फेरि त्यो गरिन्जेल एकछिन सन्चो हुन्छ,
करिरहनु फेरि झ्याउ हुन्छ नि त। मलाई चाहिँ बन्द कराउनुहुन्छ, आफूलाई यहाँ जाँगर छैन, तागत छैन, कराउनुहुन्छ। म त सुन्दै सुतिरहन्छु, के गर्नु होइन, जाँगर नभएपछि। त्यही हो साथीहरू। अनि यत्रो हुँदा नि हस्पिटल जानु नि भन्नुहुन्छ होला साथीहरू, यता हस्पिटलै छैन भन्दा नि स्वास्थ्य चौकी छ, त्यहाँनिर भनेको बेला सिटामोल त दिँदैन, सिटामोल त पाउँदैन। अनि अरू यो यस्तो यो टन्सिल, सायद मेरो टन्सिलै होला कि के भएको थाहा छैन। अनि यस्तो हुँदाखेरि के औषधि दिन्छ मलाई भन्नु त। एकचोटि म पोहोर परार नै होला, साह्रो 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 बिरामी भएँ, अनि माथि खुदाकाउले गएको, सिटामोल दरी थिएन कि, प्रेसर चेक गरेर अनि तपाईँलाई यो धेर घाम भएर यता भएर उता भएर टाउको दुखेको ज्वरो आएको अरे। अनि लु त्यस्तै लु जेसुकै भएर ज्वरो आए पनि सिटामोल दिनु न त, किनेरै लान्छु भन्दा पनि छैन अरे के सिटामोलै। अनि अरू त्योभन्दा हार्ड औषधि त झन् कहाँबाट पाउनु, सिटामोल त नपाउने ठाउँमा। अनि त्यही भएर चाहिँ घरमै आया भन आथा भन यता पल्ट्यो उता पल्ट्यो, अनि घरमै यसरी सुतेर बस्नुपर्छ सहेर। मलाई त्यस्तो साह्रो गाह्रो चाहिँ भएको होइन, यो घाँटीमा मात्र हो कि मलाई मेन समस्या, यो घाँटीमा चाहिँ थुक निल्नु गाह्रो हुन्छ। अनि बोल्दाखेरि कस्तो बोल्दा बोल्दै यो कस्तो क्याप्प भइजान्छ के, त्यही भएर घरिघरि आवाज नै सुन्दै हुनुहुन्छ होला नि, कस्तो खालको आउँछ क्या। त्यही भएर चाहिँ साथीहरू म घरमै यसरी सुतेर बसेको। दिङ्ला जान, दिङ्लामा चाहिँ अहिले अस्ति भर्खरैदेखि सञ्चालन भएको छ अरे। दिङ्ला जाने पनि त फेरि यता छुट्टी मिल्दैन नि त, त्यही छ समस्या हामीलाई चाहिँ। अनि तर अहिले त्यति साह्रै चाहिँ भएकै छुइनँ, सब अलिक साह्रो भयो भने चाहिँ अब त्यतातिर पनि जानु पर्ला, नभए अहिले तत्काललाई चाहिँ घरमै यसो तातो पानी सातो पानीहरू खाएर यताउता गरेर यो त्यही छ। कस्तो यो घाँटीमा त यस्तो भइरहेको छ, बाहिरबाट यस्तो खै मोटाएको कि सुन्निएको कि यस्तो भएको छ, भित्रबाट पुरा यस्तो रातो रातो भइरहेछ कि, अनि सुन्निरहेको छ। फेरि मलाई चाहिँ गर्मीमा यस्तो खासै केही हुँदैन, जाडो भएपछि त्यो चिसो लागेपछि नि, चिसो मौसम भइसकेपछि यस्तो समस्या आइहाल्छ कि मलाई चाहिँ, त्यही भएर गाह्रो छ साथीहरू। अहिले चाहिँ कति बजिसक्यो, 8:02 भइसकेछ। कपडा पनि धुन थियो, मौसम यस्तो छ, कपडा पनि त्यत्तिकै छ, पानीले त्यो बाटोमा रोडको बाटोमा के हिलो लागेर कपडा बिग्रिरहेको छ, हिलो हिलो भइरहेछ। हिजो नि सकिनँ, सुतिहालेँ, सुँगुरलाई चारो दिइराखेँ अनि आएर सुतिहालेँ, अनि खाना नखाइ। अहिले पानी आइरहेको छ, मौसम धुम्म छ, जाडो छ, त्यही भएर सुतिरहेको थिएँ। अनि एकछिन यताउता गर्नु पर्यो, यताउता त के मम्मीले खाना तरकारी गर्दै हुनुहुन्छ।
साथीहरू, अब म चाहिँ चौकीबाट निस्किन आँटेको। बाहिर यस्तो पानी परिरहेको छ नि, आवाज सुन्दै हुनुहुन्छ, पुरै दरर झ्याउ हुने। साथीहरू, यो रोडमा निस्किहालेँ, 9:15 भइसक्यो। कस्तो छड्के पानी आएको क्या, स्कुल पुग्दा त भिजेर केही नरहने भयो त। घरदेखि निस्किन पाएको छैन, अलिअलि भिजिसक्यो। कस्तो दिमाग खराब, पानी त झमझमको आउँछ। अघि त सिसी आइरहेको थियो, अहिले त ठुलै आउँदैछ। यतै रोडमा भलाइ आउन थालिसक्यो, कहिले पुग्नु म? साथीहरू, हाम्रो गाउँको रोडको अवस्था चाहिँ यस्तो छ क्या, पानी आएपछि पानी त यता नाली हुनुपर्ने नि त, नाली छैन। अनि सबै पानी चाहिँ कहाँ जान्छ त, रोडै रोड जान्छ के। अनि समस्या हुँदैन यो पानी पऱ्यो कि पानी चाहिँ रोटै रोट कुद्छ यसरी। अनि कहिले प्रगति हुन्छ त यो बाटो यस्तो यो भएको? कहिले बन्छ हौ यो बाटो यस्तो? यहाँ हेर्नु न, धान रोप्ने खेत जत्तिकै भइरहेछ कि। अहिले एउटा गाडी गयो भर्खरै, भर्खरै भन्दा पनि म निस्किनुभन्दा अलिकति अगाडि एउटा गाडी गयो। यस्तो भइरहेको छ हालत। विकास कहिले बन्ने हो हाम्रो गाउँको बाटोमा विकास? यस्तो छ। म चाहिँ पुरा यसरी आज नि ट्राउजर र भेस्टमै चल्दिएको, किनभने यो पानीमा त कपडा जोगाउनै गाह्रो, त्यही माथि मेरो सुरुवाल चाहिँ अप्ठ्यारो खालको छ कि, उँभो अडिँदै अडिँदैन, झरिहाल्छ सुल्केर। सो त्यही भएर म चाहिँ ट्राउजर र भेस्टमा चाहिँ हिँडेको। ड्रेस नपाएको अवस्था, ड्रेस सिलाउनु भन्दै हुनुहुन्थ्यो, ड्रेस नै पाएको छैन। अब दिउँला जानु पनि खै कहिले फुर्सदै भ्याएको छैन, त्यही भएर। ल हेर्नु न साथीहरू, पानी जमेको रोडमा यस्तो छ अवस्था। यसलाई यो के गर्ने? यो जान त यताबाट अलिअलि जान्छ होला, तर त्यहाँभन्दा पहिला यतातिर कुदिसक्यो यी। म चाहिँ अलिअलि खुट्टैले भत्काइदिन्छु ल। यति गरिसकेपछि त उता पानी गएन नि त, अनि अलिक माथिबाट अलिअलि भए पनि जान्छ कि। ओइ झन्डै लड्यो हौ, यस्तो चिप्लो छ अनि। अब चाहिँ यताबाट जान्छ कि अलिअलि भए पनि। मैले चाहिँ यति खुट्टाले खोल्थेँ, त्यति मात्रै खोलियो। हेर्नु न साथीहरू, बाटो चिप्लो। यस्तो बाटोमा जोगिएर हिँड्नै गाह्रो पर्छ कि। ल हेर्नु न साथीहरू, बाटो यस्तो झ्याप्सी छ। अनि यो झ्याप्सीमा शीत देख्नु, शीत पानी हो। यस्तो हुन्छ नि, यस्तोले सबै भिजाइहाल्छ कि, कम्बर कम्बर आउँछ। अनि के गर्नु, भिजिसक्यो आधी। यस्तो छ। अनि यो के भन्नु, के गर्नु यसलाई? यहाँ हेर्नु न, यो फेरि त्यस्तै झ्याप्सी छ कि। बाटो यत्रो छ, दुईपट्टि घाँस छ, यो घाँसले भिजाइहाल्छ। अब चाहिँ रोड पनि आइपुग्न आँटे। अब चाहिँ यस्तो गाडी छैन, रोडै रोड हो। अघि मभन्दा अगाडि आएको गाडी गएको छैन कि क्या, पछाडि फस्यो कि क्या। हेर्नु न, रोडै रोड, पानी बग्दैछ।
साथीहरू, अब चाहिँ छुट्टी भइसक्यो। अब चाहिँ एसेम्ब्ली बसेर घर जाने हो। यति छ स्टुडेन्टहरू।
यस्तो साथीहरू, अब चाहिँ छुट्टी भएर नि म चाहिँ घर फर्किँदैछु। आज त झन् एक्लै छु, उता केटाकेटी पनि पानी परेर कोही नै आएन, म एक्लै छु फर्किँदै गरेको।
यहाँ हेर्नु न, यहाँ आज कति भने साउनको 22 गते गइसक्यो, यता धानै रोपेको छैन। पानी नआएपछि के गर्ने होइन, रोपेको धान पनि हेर्नु ल, रोपेको धान पनि सुकेर यस्तो भइरहेछ।
हामीले त जसो तसो रोपिसक्यौँ है, सक्नेले सक्यौँ, नसक्नेहरूको त हेर्नु न बिजोग छ बिजोग। आज साउन पनि 22 गते गइसक्यो हो। अनि के गर्नु, पानी आएको छ, बिहान बेलुका आउँछ, जमिने पानी भनेको बन्द छैन के।
हातमा यस्तो कोसेली छ। अनि अलिक गाह्रो भइरहेछ हो मलाई। तपाईँहरूलाई थाहा छँदैछ म बिरामी छु, सिकिस्तै त होइन। त्यही भएर घर पुगेर भेटौँ ल।
म चाहिँ घर आइसकेँ अनि घरमा आएर कपडा फेरेर बसिरहेको। जाँगर छैन, केही बोल्न नि मन लाग्दैन। यस्तो त कस्तो मलाई कहिल्यै भएको थिएन, बोल्थेँ होला। यो घाँटीले गर्दा कि घाँटी कस्तो दुख्छ नि त, यो घाँटी दुखेको पिरले बोल्न नि मन लाग्दैन, खानु पनि मन लाग्दैन, पेटमा त भोक लागिरहेको छ, निल्नु हुँदैन, दुख्छ नि, त्यही भएर गाह्रो छ मलाई। अनि भिडियो चाहिँ 2 दिनको भयो, यही अवस्थाले गर्दा के मेरो भिडियो चाहिँ 2 दिनको भएको हो। त्यही भएर यस्तै भयो साथीहरू, माइन्ड नगरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यस्तै भयो, यति नै भयो है। अनि यस्तै भए पनि हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गर्दै जानु होला भन्दै आश गर्दै धन्यवाद पनि दिँदै भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। बाई बाई, नेक्स्ट भिडियोमा भेट्ने ल। म अलिक सन्चो हुन्छु अनि।